असहायका लागि सहयोगी हातहरू नेपालको सहारा घर युट्युब च्यानलबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। म एक सेवक भने नाताले सेवा हुने घरमा घर परिवार आफन्त विहीनहरूको मेरो घर भएको छ। यही मेरो घर हामी तपाईँ अटाउने सबैको सहारा घर भएको छ। सकारात्मक परिवर्तनका लागि असल नेतृत्व भन्ने उद्देश्यका साथ लम्कि लेडिज जेसिसले सहारा घरलाई नगद सहयोग हस्तान्तरण गर्न आज सहारा घरको आँगनीमा उहाँहरूको उपस्थिति भएको छ। कोभिडको यो लकडाउनको अवस्थामा छिचोल्दै सहारा घरका पीडालाई आत्ममनन अनि चिन्तन गर्दै यहाँ सामाजिक दूरी कायम गर्दै उहाँहरूको उपस्थिति सहारा घरलाई राहत र नासो ल्याएर आउनुभएको छ। उपस्थिति आदरणीय 2021 का अध्यक्ष दुर्गा गुरुङ र कानुनी सल्लाहकार सिर्जना काफ्ले, यसैगरी मानवीय मनकारी कोषाध्यक्ष रूपा स्वार उपाध्याय र श्री राधा बजगाई, श्री अनिता देवकोटाको उपस्थिति साथसाथै यस सहारा घरमा संस्थापक लेडिज जेसी लम्कीका संस्थापक अध्यक्ष सुशीला शाही र अन्य उपस्थितिमा टेकराज कठायत, लक्ष्मीकान्त जोशी, वीरेन्द्र थापा, श्री मान्यता शाह र पत्रकार सहारा घरका अभिभावक देवेन्द्र जोशीको उपस्थिति यो सहारा घरको आँगनीमा छ। सहारा घरको आँगनीमा उहाँहरूलाई यो विषम परिस्थितिमा आज उहाँहरूलाई सामाजिक दूरी कायम गर्दै पूर्ण सेफ्टी हुँदै आज उहाँहरूले हामीलाई दिनुहुने प्रेमलाई हामीले आफै कार्यक्रम गर्दै ल यो अवस्थामा उहाँहरूले ल्याइदिनु भएको सहयोगलाई ग्रहण गर्दै र विश्व मानवताका लागि देशमा र विदेशमा सम्पूर्ण ठाउँमा जो कोभिडको महामारीमा मानव संसार नै सृष्टि नै अन्त्य हुने यो विशाल परिस्थितिमा सबै सबै मानवहरू जसले शरीर छोडेर जानुभएको छ ती आत्माको, ती परमधाम आत्माहरूको आत्मा शान्ति र वैकुण्ठवासको कामना गर्दै हामी सहारा घरले यतिखेर उहाँहरूको उपस्थितिमा सम्पूर्ण सम्पूर्ण आत्माको आत्मा शान्तिका लागि आत्मा शान्तिको दीप जलन गरेका छौँ। यो यतिखेर उहाँहरूले नेपाल, लम्कीचुवा, बर्दगुरिया, कैलाली जिल्ला, सुदूरपश्चिम, सिङ्गो नेपाल र विश्वभरि छरिएका नेपाली र सम्पूर्ण मानवहरूकोले जसले आज कोभिडसँग एकदमै सङ्घर्ष गरिरहेका छन्, जुन आत्माहरू हस्पिटल, क्वारेन्टाइन, आइसोलेसनमा छटपटिरहेका छन्, अक्सिजन प्राप्त नगरी आत्मा टुटेका छन्, ती आत्माको आत्मा शान्तिको कामना गरिरहेका छौँ। सबैले अन्तरात्मादेखि यहाँका आमाबुवा र यो सहारा घरका सम्पूर्ण पाहुनाहरूको र यहाँका सेवक सेविकाहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै लम्की जेसिसको जय होस् भन्दै हामी प्रार्थनामा लिन्छौँ। र यतिखेर हामी सहारा घरको यो आँगनीमा उहाँहरूले यो प्रार्थना सँगसँगै उहाँहरूले के भन्नुभयो त?
नमस्ते, म सुशीला साई, लम्कि लेडिज जेसिसको संस्थापक अध्यक्ष। आज बलबहादुर दाईलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। यो संस्थाबाट व्यक्तिगत सहयोग पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यसको साथसाथै अब दाईले गरेको कामको अगाडि त हाम्रो सानो सहयोग केही पनि होइन, तर एक एक थोपा पानीले समुद्र बन्छ। त्यसकारण दाईले यति ठुलो राम्रो काम गर्नुभएको छ अनि उहाँलाई केही न केहीमा अलिकति सघाउँ भनेर हामीहरू आयौँ। आज लम्कि लेडिज जेसिसको अध्यक्ष लगायत हाम्रो सम्पूर्ण टिम यहाँ सहयोग गर्नको लागि आएको छ। यत्रो लकडाउनमा पनि कसरी बाँच्ने भन्ने ठुलो समस्या भएको छ। त्यो अलावा पनि आफ्नो ज्यान जोखिममा राखेर बलबहादुर विष्ट दाईले चाहिँ रिस्क लिनुहुने, हामीले किन नहुने भन्ने एउटा छलफलमा ल्याइसकेपछि मोटामोटी एउटा अनलाइन मिटिङमा आइसकेपछि ल हामी दुई चारजना दिदीबहिनी जति छौँ अथवा बाहिरबाट पनि सहयोग गर्लान् जाउँ त भनेर हामीले सानो एउटा नासो ल्याएर दाईको मासमा आएका छौँ। यो लम्कि लेडिज जेसिसले जहिले पनि राम्रा कामहरू गरिरहेको छ अनि राम्रा काम गर्ने सङ्घ संस्था अथवा व्यक्तिहरूले सबैभन्दा प्राथमिकता दिने भनेको सबैभन्दा राम्रो काम कसले गरेको छ त, ठुलो काम कसले गरेको छ भन्दा दाईको नाम नै पहिला आउँछ, किनकि सहारा घरमा बेसहाराहरूलाई सहारा दिएर राख्नु भएको छ। हामीहरू आफ्नो आमा बुवा सासू ससुरालाई मात्रै पनि कति ठुलो समस्या हुन्छ, कसरी समयजनालाई कसरी पाल्नु भयो होला त्यो हामीलाई एकदम फिल छ।
110 म्यानेज गर्ने।
तर दाईलाई यो पनि विश्वास दिलाउन चाहन्छु कि केही समस्या पर्यो भने तपाईँले हामीलाई भन्नुहोला, व्यक्तिगत सङ्घ संस्था जहाँबाट पनि हामी सहयोग गर्नेछौँ। तर आज राज्यले कुनै पनि भूमिका नलिएको र सहारा घरलाई नहेरेकोमा दुःख लाग्दैछ। आज एक महिना भइसक्यो लकडाउन भएको, तर यहाँ आएर राज्यले के छ त 100 जनाको अभिभावकको भूमिका के छ, 110 जनालाई पालिराख्नु भएको उहाँ बलबहादुर विष्टको अवस्था के छ अथवा यहाँका बुझ्नु पर्थ्यो। तर आज सरकारको कुनै पनि भूमिका नरहेकोमा एकदम दुःख पनि छ। तर दाइ तपाईँ चिन्ता नगर्नुहोला, हामी आफ्नो व्यक्तिगत सङ्घ संस्थाबाट पार्टीबाट के कस्तो हजुरलाई हेर्नुपर्छ, हामी आफ्नो सक्ने क्षमता नैतिकताले भ्याउने जति अथवा हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ सहयोग गर्न तयार पनि छौँ। हस्त दाइ, धन्यवाद।
यहाँ आज लम्कि लेडिज जेसिसको आयोजना र लम्कि लेडिज जेसिसले एउटा अभियान ल्याएर हामी हजुरको सामु पुगेका छौँ र सारा घरलाई नगदी सहयोग हस्तान्तरणका साथै केही स्वास्थ्य सामग्रीहरू वितरण र हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। र यस कार्यक्रममा सर्वप्रथम त यो बेसहाराका लागि सहारा दिँदै आउनुभएका सर्वप्रथम बलबहादुर विष्ट दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँका साथै हाम्रो लम्कि लेडिज जेसिसकी संस्थापक अध्यक्ष, हामी सबैको आशा र भरोसाको केन्द्रबिन्दु अनि हामी सबैलाई अगाडि तिमीहरूले काम गर्छु भनेर हिट मात्र म तिमीहरूलाई पुस गर्नको लागि पछाडि तयार छु, तयार भनेर सदैव मलाई हौसला दिँदै र मलाई उहाँले सफल बनाउनु हुने मेरो लम्कि लेडिज जेसिसकी संस्थापक बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यस भीषण कोभिड-19 कोरोना भाइरसको यो फैलिरहेको महामारीको बिचमा पनि यो हामीहरूले आफ्नो ज्यानको परवाह नगरिकन यो लम्कि लेडिज जेसिसको अभियानलाई हिजो पनि हामीले एउटा हेल्थ डेस्कलाई सेनिटाइजर, मास्क, पानी वितरण गरेर सफल बनायौँ भने आज हामी सहारा घरमा पनि पुग्न सफल भयौँ र भोलिको पनि हाम्रो कार्य जारी नै छ। हाम्रो अभियान कहाँ गएर टुङ्गिने अब यसको कुनै निश्चित नै छैन। हाम्रो संस्थापकसँग सल्लाह र सहकार्य गरेर हामीहरूले यो विश्व महामारीको रूपमा फैलिएको कोरोनाका लागि के कस्तो सहयोग गर्न सक्छौँ भनेर हामीहरू छलफल गर्ने क्रम जारी नै छ। र आज यस कार्यक्रममा सहयोग गर्नका लागि मेरो लम्कि लेडिज जेसिस परिवार सर्वप्रथम सम्पूर्ण परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु र मसँग हातीमालो गरेर यस्तो कोभिड-19 का उसमा पनि मेरो पछाडि पछाडि मसँग सहकार्य गरेर हिँडेर मलाई सफल बनाउनको लागि मेरा लम्कि लेडिज जेसिसका जीएलसी बहिनी सृजना काफ्लेज्यू र उपाध्यक्ष बहिनी राधा बजगाईज्यू र कोषाध्यक्ष बहिनी रूपा सुवार थापाज्यू र उपाध्यक्ष बहिनी अनिता देवकोटाज्यूलाई पनि म हृदयदेखि नै नमन गर्छु र उहाँहरूलाई जय जेसिस टक्राउन चाहन्छु। यति मात्र नभइकन मलाई सहयोग र साथ दिँदै आउनुभएका मेरा जेसिस तथा नन जेसिस मित्रहरू पनि धेरैजना हुनुभएको छ। भाइहरू हुनुहुन्छ, धीरेन भाइ हुनुहुन्छ, टेकराज भाइ हुनुहुन्छ, लक्ष्मीकान्त भाइ हुनुहुन्छ, जनक शाह भाइ हुनुहुन्छ। यहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र आज लम्केदेखि बाउनियासम्मको यात्रामा हामीलाई सहकार्य गरेर हामीलाई यहाँ ल्याउन र लिनका लागि सुविधाका साथ आर्थिक सहयोग पनि गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मसँग जोडिँदै आउनुभएकोमा देवानन्द पत्रकारज्यूलाई पनि म एकदमै आत्मादेखि नै सम्मान गर्न चाहन्छु, किनकि उहाँले हिजो पनि मेरो एउटा न्युज बनाउनु भएको छ, उहाँले मलाई हिजो पनि सहयोग गर्नुभएको छ र आज पनि उहाँले बाउनियासम्मको यात्रामा उहाँले पनि मेरो सहकार्य गरेर आइदिनु भएको छ र भोलिको दिनमा पनि उहाँले मलाई साथ सहयोग गर्नुहुन्छ भन्ने म आशा लिएको छु। र आज प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण लम्कि लेडिज जेसिस परिवारलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो भीषण परिस्थितिमा पनि यो मेरो अभियानभरिमा जति पनि मास्कको खर्च आउँछ त्यो चाहिँ लम्कीचुवा नगरपालिका 2 बस्ने मिना गिरीज्यूको जिम्मा रहेको छ भनेपछि भोलिसम्ममा म जति पनि सेनिटाइजरहरू वितरण गर्छु त्यसमा चाहिँ लम्कीचुवा नगरपालिका 1 ओम सत्य साई गहना पसलले मलाई उपलब्ध गराउनु भएको छ। यो यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहेँ र यति भन्दै नाता सम्बन्ध गाँसिएको जस्तो मलाई महसुस हुन्छ, किनकि यहाँ आइसकेपछि मनमा एक हुन्छ र यहाँ आइसकेपछि मनै अर्को हुने सबै दिदीबहिनीको यो मैले बुझेको कुरा हो। आज हामीले 11,000 मात्रै नगद सहयोग गरौँला भनेर आएका थियौँ भनेपछि आज यहाँ आइसकेपछि यहाँको माहौल हेऱ्यौँ, जबकि दुई चारवटा दिदीबहिनीहरूको कतिखेर के हुन्छ भन्ने अवस्था छैन, जो बिमारी भएर चलानी चलाएर बसेको हाम्रो आँखाको अगाडि छ। यसमा हामी धेरै दुखी छौँ र हामीले सबै दिदीबहिनीको पर्सबाट जम्मा गरेर आज दाइले हामीले 15,000 नगद हामीले उहाँलाई रुपियाँ दिन सफल भयौँ र केही स्वास्थ्य सामग्री, मास्क र सेनिटाइजर पनि उहाँलाई हस्तान्तरण गऱ्यौँ। यो म उहाँलाई जानकारी गराउन चाहेँ र योभन्दा पछिका दिनहरूमा पनि लम्कि लेडिज अभियानमा यो सहारा घरलाई कुनै पनि एभ्री इयरमा एकचोटि या दुईचोटि हामी यहाँ आउनेछौँ, उपस्थिति जनाउनेछौँ र यहाँलाई सहयोग गर्ने मनहरू हामीले जुटाउनेछौँ भन्ने एउटा एकदम मनमा आत्मसात लिएर यहाँदेखि आजको यस कार्यक्रममा म बिदा हुन्छु र अन्तिममा बलबहादुर दाईलाई धेरै धेरै धन्यवाद लास्ट म अन्तिममा पनि दिन चाहेँ र यहाँबाट बिदा माग्छु।
टेकराज कठायत सरका स्कुल साथी न्यौपानेजीसँग उहाँको भलाकुसारी भइरहेको छ। यतिखेर उहाँहरू सहारा घरको आँगनीबाट आफ्नो गन्तव्य स्थान, आफ्नो घर परिवारमा जाँदै हुनुहुन्छ र यति जाँदै गर्दा उहाँहरू सहारा घरको टाढैबाट अवलोकन गर्नुभएको छ भने हामी सहारा घरमा रहेकी आमालाई उपचार गर्न व्यस्त छौँ र यो बिचमा उहाँहरूलाई पनि समय दिँदै यी आमाको सेवा गर्न हामीलाई यो अवसर जोडेको छ। हे ईश्वर, हे भगवान, हे गड, यी आमा बुवा जसको कोही छैन, यी आमा बुवा जसको परिवार छैन, आज तपाईँहरू भइदिनु भएको छ। लम्कि लेडिज जेसिसलाई हृदयदेखि सम्मान गर्न चाहन्छौँ, शिर निहुराएर सम्मान गर्न चाहन्छौँ। र यतिखेर उहाँहरू सहारा घरको आँगनीबाट आफ्नो गन्तव्य स्थान र आफ्नो घरमा फर्किँदै हुनुहुन्छ। हामी यी सकारात्मक सोचका पाइला यो नेतृत्वलाई हामी आत्मसम्मान गर्न चाहन्छौँ। हो, हामीलाई डर छ कोरोनाको पनि, हामीलाई डर छ खानाको लागि पनि। हामी यो बिचमा हामी सामाजिक दूरी कायम गर्दै यो सेवा गरेका छौँ। गर्दै जाँदा हो हाम्रा त्रुटि हुन सक्छन्, कमजोरी हुन सक्छन्, यसले हामीलाई केही खतरा पनि होला र त्यसको सामना गर्न तपाईँ हामी लागिरहेका छौँ र विश्व मानवताको रक्षा गरिरहेका छौँ। सामाजिक दूरी कायम गर्दै गरिएको यो सहयोगलाई हामी ग्रहण गरेका छौँ। हो, यतिखेर यसरी हामीले सेवाका दृश्यहरू र गर्नु नपर्ने हो, तर पनि आकाशे खेतीको भरमा भए जस्तै यो सेवा छ। र आगन्तुक मानिसहरू नआए भने यहाँको 110 जना पाहुनाहरू कुनै दिन भोक भोकै छटपटिएर मर्नुपर्नेछ। कोरोनाको पीडा भन्दा पनि यहाँका आमा बुवाको खाना खाने, यहाँहरूको बस्ने र उहाँहरूको वासस्थानको पीडा बेग्लै छ। यो सेवाका लागि हामी धन्यवाद दिन चाहन्छौँ।